दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मेष राशि सन् 2026 अत्यन्त शुभदायक स्थिति बन्दैछ। ग्रह गोचरको स्थिति के कस्तो रहेको छ, यहाँहरूको भाग्य, यहाँहरूको भविष्य, यहाँहरूको वर्तमान स्थितिमा के कस्तो रहनेछ र साथमा फ्युचर जहाँ तपाईँको चाहिँ सन् 2026 को अवस्था के कस्तो रहनेछ त इयरली म राशिफल लिएर म उपस्थित भइसकेको छु सज्जनवृन्द। र साथमा ग्रह गोचरको प्लेसमेन्ट के कस्तो रहेको छ, कुन कुन सेक्टरमा यहाँहरूका लागि अत्यन्त बेटर रिजल्ट, बेटर परिणाम यहाँहरूका लागि रहने देखिन्छ त। मेष राशि यानि सर्निङ साइन, जहाँ तपाईँको चाहिँ मेष राशिका व्यक्तित्वहरू मंगलको स्वामित्व भएको राशि पनि रहेको छ मेष राशि र साथमा शनिको पहिलो चरणको जुन साढे सातीको दशा रहेको छ यसले यहाँहरूको जीवनमा अत्यन्त प्रभावशाली चाहिँ बनाइराखेको अवस्था रहेको छ। तर सन् 2026 मा भने के कस्तो रहनेवाला छ त यहाँहरूको व्यापार, व्यवसाय, बिजनेस, भवनका कुराहरू, जग्गा जमिन, रियल इस्टेटसँग जोडिएका कुराहरू, प्रपर्टी यानि ल्यान्डसँग जोडिएका काम कारोबारदेखि लिएर यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरूदेखि लिएर यहाँहरूको एजुकेसन, हायर एजुकेसनका सेक्टरहरूमा के कस्तो रहनेछ र साथमा वर्तमान स्थितिमा जुन भोगिरहनु भएको छ, जुन यहाँहरूले जुन स्थिति यहाँहरूको बनिराखेको छ मेष राशिका व्यक्तित्वहरूका लागि त्यसमा कतिको चेन्जेस अवस्था रहनेछ, यहाँहरूको पर्सनालिटीदेखि लिएर कुन कुन सेक्टरमा के कस्तो रहनेछ। मेष राशि राशि चक्रको पहिलो नम्बरको राशि मालामाल बन्दैछ सन् 2026 मा। अब किन, कसरी र के कुन ग्रहको प्रभावले प्रतापले बन्दैछ त, सूर्यादि नवै ग्रहहरूको स्थिति के कस्तो रहनेछ सन् 2026 मा, त्यसको विषयमा पनि मैले बताउनेछु। र साथमा मेष राशि, अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ गुरु मेरो नाम हो तर राशि थाहै छैन, पत्तै छैन भन्नुहुन्छ। त मेष राशि जसको नामको पहिलो अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अबाट नाम अक्षर हुनुभएको छ, यहाँहरूको राशि रहनेछ मेष राशि। मेष राशिको स्वामी ग्रह जसमा रहनेछन् मंगल सज्जनबिन। र साथमा यहाँहरूका लागि मेष राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 मा तृतीय भावमा देवगुरु बृहस्पतिको गोचर रहेको छ। पञ्चम भावमा जहाँ स्याडो प्लानेट, जहाँ तपाईँको चाहिँ माइन्डलेस प्लानेट केतु रहनेछन्। र साथमा यसै गरिकन यहाँहरूको एकादश भावमा राहु यानि स्याडो प्लानेट ग्रहको गोचर रहनेछ। र साथमा द्वादश भावमा यहाँहरूको शनिको गोचर रहनेछ यानि स्याटर्नको गोचर रहनेछ सज्जनबिन। र साथसाथमा यहाँनिर शनि, राहु, केतु यी महत्त्वपूर्ण ग्रह रहेका छन् सज्जनबिन, जसले जीवनमा निकै उथल पुथलको स्थितिहरू मचाइदिने गर्दछन्। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको करियरदेखि लिएर यहाँहरूको भाग्यदेखि लिएर यहाँहरूको हर सेक्टरमा यी ग्रह अत्यन्त खतरनाक रहस्यमय स्थिति यी तीन ग्रहले बनाइदिने गर्दछन्, जहाँ केतु, राहु र शनि। अर्को ग्रह रहेको छ जो शुभ ग्रह पनि मानिन्छ, देवगुरु बृहस्पति यानि जुपिटर ग्रह, जसको प्रभाव यहाँनिर तपाईँको चाहिँ सन्तान क्षेत्रदेखि लिएर हर सेक्टरमा देवगुरु बृहस्पतिको स्थिति राम्रो छ या तपाईँ चाहिँ कुण्डलीमा राम्रो शुभ स्थितिमा छन्, जहाँ तपाईँको चाहिँ शुभ दृष्टि छ, शुभ भावमा बसेका छन् या तपाईँको चाहिँ देवगुरु बृहस्पतिको कृपा आशीर्वाद बनिरहेको छ भने सन्तानदेखि लिएर यहाँहरूको राइट वे, राइट नलेजदेखि लिएर मल्टी ट्यालेन्टेडका कुराहरूदेखि लिएर हर सेक्टरमा देवगुरु बृहस्पतिले पनि सपोर्टेड बनाउने गर्दछन्। र साथसाथमा जहाँ धनका क्षेत्रमा पनि अत्यन्त प्रभावशाली बनाउने गर्दछन् देवगुरु बृहस्पतिले सज्जनविद। र साथसाथमा यहाँहरूका लागि अब सबैभन्दा पहिले सुरु गरौँ लभ लाइफबाट सज्जनबिन। लभ लाइफ के कस्तो रहनेछ त अलिकति आर्ग्युको स्थिति, इल्युजनको स्थिति बनिदिन सक्छ लभ लाइफमा। अत्यन्त सावधान रहनुहोला, जहाँ मेष राशिका व्यक्तित्वहरू सानो सानो कुरामा अलिकति आर्ग्युको स्थितिहरू बनिदिन सक्छ, किनकि माइन्डलेस प्लानेट केतुको प्रभाव बनिराखेको छ पञ्चम भावमा सज्जनविद। र साथसाथमा यहाँनिर या त जहाँ सोचे जस्तो नहुने स्थिति रहेको छ मेष राशिका लागि प्रेम लभ लाइफमा चाहिँ अत्यन्त सावधान रहेर यहाँहरूले सम्बन्धलाई जति सक्यो माधुर्यता तुल्याउने कोसिस गर्नुहोला र साथमा मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला प्रेम जीवनमा भने। र साथमा यहाँहरूका लागि जहाँ तपाईँको चाहिँ शनि मार्गी अवस्थामा पनि रहनेछन्। 25 जुलाई पछिको समय जुन रहेको छ यहाँहरूका लागि कुनै नयाँ क्षेत्रको भ्रमण या एक देशबाट अर्को देशको यात्रा या तपाईँको चाहिँ गरिराखेको काममा परिवर्तनको स्थिति या भाग्यमा परिवर्तन, कर्ममा पनि परिवर्तनको स्थिति यहाँहरूको बनिदिन सक्छ, जहाँ एकदमै यहाँहरूका लागि अत्यन्त फलिफापजनक पनि रहनेछ, जहाँ लाभकारक स्थिति पनि रहेको छ। कुनै पनि यहाँहरूले झन्डै तपाईँको चाहिँ नोभेम्बर महिनाको आसपासमा या फलाम सम्बन्धीका कुनै पनि चिजहरू खरिद बिक्री गर्न सक्नुहुने समय रहेको छ, जसमा फलाम सम्बन्धी या कुनै पनि इलेक्ट्रोनिक्स सामग्रीहरू या तपाईँको चाहिँ कुनै पनि भौतिक सामग्रीहरू तपाईँको चाहिँ घर गृहमा तपाईँको चाहिँ खरिद गर्न सक्ने समय पनि यहाँहरूका लागि किनबेच गर्न सक्ने समय पनि बनिरहेको अवस्था रहेको छ। र साथसाथमा यहाँहरूका लागि देवगुरु बृहस्पतिले उच्चको फल पनि दिनेछन् सज्जनबिन, अत्यन्त महत्त्वपूर्ण रहेको छ। जुन महिना पछाडिको समय जुन रहेको छ यहाँहरूका लागि देवगुरु बृहस्पतिले उच्चको फल दिएर यहाँहरूको भाग्यमा परिवर्तनको स्थिति, स्वास्थ्य अत्यन्त राम्रो भएर जानेछ र जसमा स्वास्थ्य राम्रो यहाँहरूको पनि रहनेछ र आमाको स्वास्थ्यमा पनि अत्यन्त राम्रो, जसको माताजीमा तपाईँको चाहिँ कुनै प्रब्लम या तपाईँको चाहिँ स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम आइराखेको थियो या स्वास्थ्यमा अनेकौं प्रकारको बाधा व्यवधानहरू खडा भइराखेको थियो भने स्वास्थ्यमा एकदमै सुधार भएर जानेछ, हेल्थ इस्यु प्रब्लम हटेर जानेछ। र साथसाथमा मेष राशिका लागि त किनकि शनिको साढे सातीको पहिलो चरणको दशा यहाँहरूले झेलिरहनु भएको छ सज्जनबिन, अलिकति खुट्टा जोर्नी सम्बन्धी या तपाईँको चाहिँ नसा सम्बन्धी या स्किन सम्बन्धी या घाँटी सम्बन्धी या दाँत सम्बन्धी या तपाईँको चाहिँ वाणी राम्रै बोल्दा पनि नराम्रो हुनुपर्ने अवस्था या कसैको लागि भलो चिताउँछु, कसैको लागि बरिहत्य गर्छु, उसको भलो होस् जय होस् भन्दा पनि तपाईँको चाहिँ आफ्नो कुभलो सोचिदिन्छन् सज्जन। यसले मेरा लागि नराम्रै भनेको हो या नराम्रै सोचेको हो भन्ने खालको तपाईँको चाहिँ स्थितिहरू बनाइदिन सक्छ। अत्यन्त सावधान रहनुहोला, बोल्दा विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। जहाँ शनिको प्रभाव, जहाँ तपाईँको शनिको दृष्टि द्वितीय भाव धन कुटुम्ब वाणीको भावमा पनि शनिको रहनेछ, किनकि द्वादश भावमा तपाईँको चाहिँ शनिको गोचर रहेको छ। एक दृष्टि यहाँनिर तपाईँको चाहिँ महत्त्वपूर्ण दृष्टि धन वाणी कुटुम्बको भावमा सन् 2026 रहने नै छ सज्जनबिन। यहाँहरूले अत्यन्त सावधान र सजग पनि रहनुपर्नेछ, बोल्दा विचार पुर्याउनु पर्नेछ, चाहे त्यो वर्किङ प्लेसमा होस्, चाहे इन्भेस्टका कुरामा होस्, चाहे पार्टनरसिपमा साथी भाइ इष्ट मित्र या कोही पनि व्यक्तिहरू मिलेर यहाँहरूले कुनै पनि तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस अगाडि बढाइराख्नु भएको छ भने यहाँहरूले बोलीमा अत्यन्त लगाव लगाउनु होला, अन्तत धोका प्राप्ति नहोस्। बोलीमा अत्यन्त यहाँहरूले जति सकिन्छ यहाँहरूले सावधान रहेर सम्बन्धमा मिठास पनि नबिग्रोस् र तपाईँको चाहिँ जहाँ तपाईँको सम्बन्धमा तिक्तता पनि नआओस्, मिठासपूर्ण तरिकाले नै अगाडि बढ्ने कोसिस जहाँ तपाईँको चाहिँ मेष राशि या रिस्टर्निङ साइन हुने व्यक्तित्वहरूले सन् 2026 यहाँहरूले अपनाउनु होला। यो उपाय, यो विधि मैले बताइदिएको छु, महत्त्वपूर्ण रहेको छ यहाँहरूको। र साथमा भोलिकै प्रभावले कैयौँ क्षेत्रमा धोका बाधा इल्युजनको स्थिति पनि नबन्ला भन्न सकिन्न, किनकि शनिको दृष्टि परेको छ सज्जनबिन। सावधान रहनुहोला, थोरै खर्चिलो अवस्थाहरू पनि यहाँहरूका लागि बन्दिन सक्छ, मन उथलपुथलको स्थिति पनि रहनेछ जहाँ तपाईँको चाहिँ मेष राशि हुने व्यक्तित्वहरूका लागि। यसै गरिकन यहाँहरूको स्वास्थ्यमा अत्यन्त केही प्रभाव पर्नेछ। मैले अघि बताएँ, खुट्टाको सबैभन्दा पेन रहनेछ, खुट्टामा या तलपट्टिको भागमा या ढाडमा कुनै पनि प्रब्लम समस्याहरू खडा रहन सक्छ। यहाँहरू स्वास्थ्य हेल्थको एकदमै सावधान रहनुहोला, किनकि हेल्थ is wealth, यानि तपाईँको चाहिँ स्वास्थ्य छ दुनियाँको सारा सम्पत्ति, सारा धन, सारा खुसी, सारा सम्बन्धहरू छन्। स्वास्थ्य छैन केही पनि छैन है त, त्यो प्रकारको सिचुएसन बनिदिन सक्छ। सावधान रहेर यहाँहरूले स्वास्थ्यमा दैनिक रूपमा स्वास्थ्य राम्रो होस् भन्नका लागि दैनिक रूपमा आफ्नो हेल्थको तपाईँको चाहिँ केयर गर्नुपर्ने अवस्था रहन सक्छ, रहन्छ पनि। मेडिटेसन, ध्यान, योगा यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। र साथमा विशेष गरिकन यहाँहरूका लागि राशिको स्वामी ग्रह मङ्गल रहेको छन् सज्जनबिन। मङ्गलले आँट, हिम्मत, पराक्रम त यहाँहरूलाई दिने नै छन् र साथमा किनकि राशिको स्वामी नै मङ्गल ग्रह रहेको छन् र साथमा यहाँहरूले मङ्गललाई पनि स्ट्रङ तुल्याउनु पर्ने हुन्छ यदि सफलताका लागि हो भने। जीवनमा कुनै पनि त्यस्ता दरिला कार्यहरू गर्दै हुनुहुन्छ या ठुलो प्रोजेक्ट या तपाईँको रिस्कमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँहरूले मङ्गल यानि सेनापति ग्रहलाई तपाईँको चाहिँ एकदमै एक्टिभ गर्नुपर्ने हुन्छ, जसको लागि मङ्गलको शुभ फल प्राप्तिका लागि मङ्गलबारको दिनमा माछा मासुहरू नखानुहोला, मदिराजन्य चिजको सेवन नगर्नुहोला र साथसाथमा साक्षात कृपा आशीर्वाद पनि रहनेछ। ओम क्राङ क्रिङ क्रौङ स भौमाय नमः, यो महामन्त्रको जप गर्नु। ओम धरणी गर्भसम्भूतं वेदतेज समाप्रभं कुमारं शक्तिहस्तं च मङ्गलं प्रणमाम्यहम्, यो मन्त्रको पनि जप गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा यसै गरिकन यहाँहरूका लागि देवगुरु बृहस्पति जुपिटरको स्थिति के कस्तो रहनेछ, मैले ग्रहको पुरा विस्तृत रूपमा यहाँहरूका लागि बताउँदैछु सज्जनबिन। यहाँहरूलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुनेछ। र साथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँहरूलाई बन्दैछ सन् 2026 जसले यहाँहरूको भाग्य मात्रै खोल्दैछन्, एउटा त्यस्तो ग्रह रहेको छ जो बृहस्पति सज्जनबिन, जो देवताको गुरु पनि गुरु रहेको छन्, यानि देवगुरु बृहस्पति त्यत्तिकै भनिएको होइन। र साथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको लक जुन तपाईँको चाहिँ भाग्यमा रुकावटहरू आइराखेका थिए, बाधा उतार चढावको सामना गरिरहनु भएको थियो, या सम्बन्धहरूमा या तपाईँको चाहिँ सन्तान क्षेत्रमा परेशानीको स्थिति, या सन्तानमा तपाईँको चाहिँ अलमलको स्थिति, या बाधा हानि नोक्सानी, काम कारोबारमा धोका बाधा इल्युजनको स्थिति बनिराखेको थियो, या विद्या क्षेत्रमा तपाईँको चाहिँ रुकावटको स्थिति, या पुनः पढाइ सञ्चालन गरिरहनु भएको छ, या तपाईँको चाहिँ पढ्ने सोच बनाइरहनु भएको छ, या कुनै विषयमा डिग्री हासिल गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। देवगुरु बृहस्पतिको आशीर्वाद कृपा यहाँहरूको तपाईँको चाहिँ जहाँ नवम भावमा पर्दैछ, देवगुरु बृहस्पतिको दृष्टि नवम भावमा पर्नेछ सज्जनवृन्द, किनकि तृतीय भावमा देवगुरु बृहस्पतिको गोचर चलिराखेको अवस्था रहनेछ र साथमा जहाँ यहाँहरूको भाग्य एक्टिभ रहनेछ, बृहस्पतिको कृपा आशीर्वादले अत्यन्त महत्त्वपूर्ण रहेको छ। अर्को रहेको छ महत्त्वपूर्ण ग्रह जहाँ तपाईँको चाहिँ इनर्जी अफ पावर हाउसका रूपमा साथसाथ सूर्यको प्लानेटलाई लिन सकिन्छ, यानि सूर्य नारायण सज्जनवृन्द है त। सूर्य नारायणको कृपा भन्दैछ यहाँहरूको सबैभन्दा पञ्चम भावको स्वामी जहाँ तपाईँको चाहिँ सूर्य एजुकेसनदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ एजुकेसन हायर एजुकेसनका कुराहरूदेखि लिएर विशेष महत्त्वपूर्ण रहनेछ र साथमा सरकारी कोर्ट कचहरी मुद्दा मामिलामा पनि जितको अवस्था यहाँहरूका लागि थोरै सुरुमा अलिकति तिक्तता सामना गरे पनि, सम्बन्धमा आर्ग्युको स्थिति सामना गरे पनि, तर अन्तत यहाँहरूको विजय निश्चित रहेको छ। सन् 2026 कोर्ट कचहरी मुद्दा मामिला ऋण तिर्न सक्ने समय, ऋण या लोन लिनुभएको थियो, कर्जा लिनुभएको थियो, भवनका लागि, जग्गाका लागि, भूमिका लागि या तपाईँको चाहिँ लिनुभएको थियो भनेपछि कर्जा ऋणबाट चुक्ता गर्न सक्ने समय र मुक्ति प्राप्ति गर्न सक्ने समय, जसमा यहाँहरूका लागि धनलाभको स्थिति पनि रहने समय रहेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ। साथसाथ सूर्य नारायणको कृपा आशीर्वाद, त्रिकोणको स्वामी सूर्य लाभकारक यहाँहरूका लागि रहनुको साथसाथमा कैयौँ क्षेत्रमा त्यस्ता लाभ र तपाईँको चाहिँ मान प्रतिष्ठा इज्जत यहाँहरूलाई सूर्यले पनि दिँदैछन् सज्जनवृन्द। र साथमा सरकारी क्षेत्रमा जब जागिरका लागि जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, या कम्प्युटर इक्जाम, या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको इन्टरभ्यू, या तपाईँको चाहिँ कुनै पनि ट्राभलका स्थितिको लागि कुनै इन्टरभ्यू, या तपाईँ काम कारोबार जब जागिरका लागि सरकारी अर्ध सरकारी क्षेत्र, या तपाईँ चाहिँ प्राइभेट तवरमा कुनै व्यापार व्यवसाय बिजनेसदेखि लिएर जसले करियरलाई चेन्ज गर्न खोजिराख्नु भएको छ, उहाँहरूका लागि पनि बेटर रिजल्ट, बेटर परिणाम भाग्यशाली यहाँहरू मेष राशिका व्यक्तित्वहरूका लागि साथसाथ सूर्यले पनि बनाउँदैछ। सन् 2026 महाकरोडपति बन्न सक्ने समय यहाँहरूका लागि मात्र नाम दाम इज्जत प्रतिष्ठा होइन, धन पनि तपाईँको चाहिँ आगमनको स्थिति रहनेछ मेष राशिका लागि सज्जनवृन्द। मेष राशिका लागि मैले अर्को कुरा के बताउन चाहेँ भन्दाखेरि विगतको समय यहाँहरूले हेर्नुहोला, पास्टमा जसलाई भलो गर्नुभयो त्यही व्यक्तिले पीठ पछाडिबाट छुरा हान्यो, या होइन भने होइन भनिदिनुहोस्, केही फरक पर्दैन है। धोका, बाधा, इल्युजन आफ्नै व्यक्तित्वहरूबाट त्यो पनि सामना गर्नुपर्ने अवस्था यहाँहरूका लागि बनिरहेको अवस्था थियो, जहाँ मेष राशि एरिस साइन हुने व्यक्तित्वहरूका लागि लभ लाइफ, म्यारिड लाइफमा तपाईँको चाहिँ अलिकति उछाल एक प्रकारको, छुट्टै प्रकारको है, जहाँ एक अर्काको चित्त बुझाउन अत्यन्त कठिनको स्थिति, चाहे त्यो धनले होस्, चाहे मनले होस्, चाहे कुनै पनि फाइनेन्सियल कुराले विवादको स्थिति, जहाँ परिवारमा या पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारमा ढिला सुस्ती, लेटको अवस्था, जहाँ अनेकौं प्रकारको विवाद सिर्जना या वाद विवादमा फस्नुपर्ने यत्तिकै है, त्यो प्रकारको सिचुएसन। वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रहरूमा चाप, जसले मानसिक तनाव, मेन्टल्ली टर्चरको स्थिति यहाँहरूका लागि बनिरहेको थियो। मेष राशि अत्यन्त यो कुरा मैले जस्ताको तस्तै बताउँदैछु यहाँहरूका लागि, जस्तो यहाँहरूको जीवनमा परिराखेको थियो त्यस्तै बताउँदैछु। फाइनेन्सियल प्रब्लमको स्थिति, जहाँ लोनका लागि या तपाईँ कुनै पनि काम कारोबारका लागि गर्यो ढिलो सुस्ती, या वैदेशिक यात्राका लागि गर्यो त्यता पनि रोकिने, या तपाईँको चाहिँ आफ्नो पार्टनरको या तपाईँको चाहिँ आफ्नो लभ पार्टनरको कुनै पनि तपाईँको चाहिँ काम कारोबार सोचे अनुरूप नबनिदिनु है, धोका मात्र प्राप्तिको स्थिति, जहाँ धन हानिको स्थिति, धन शत्रु लाग्ने, यत्तिकै पनि शत्रु लाग्ने, गुप्त शत्रु, त्यो पनि थाहा छैन को हो को, तर शत्रु लागेको छ, त्यो प्रकारको सिचुएसन, खुट्टा तान्ने प्रवृत्ति बनिरहेको थियो यहाँहरूको जीवनमा पनि बनेको छ भने जस्ताको तस्तै बताउनुहोस्। मेष राशि स्ट्रङ राशि रहेको छ, स्वभावले एकदमै निकै महत्त्वपूर्ण राशि पनि रहेको छ है। र साथमा कुनै पनि एकोहोरो प्रवृत्ति प्राय मेष राशिमा हुने गर्दछ, थोरै जिद्दीपन पनि हुने गर्दछ, थोरै घमण्ड, इगो या ओभर कन्फिडेन्स पावर, मैले सक्छु, मै हो, त्यो प्रकारको स्थिति मेष राशिका व्यक्तित्वहरूको स्वभावमा हुने गर्दछ। एक प्रकारको तातो गरम तपाईँको चाहिँ एकदमै स्ट्रङ हुने गर्दछन् सज्जनवृन्द मेष राशिका व्यक्तित्वहरू।
रिस्क उठाउन सक्ने, कैयौँ ठाउँमा रिस्क उठाउनाले हानि पनि बनिराखेको अवस्था र नर्मल्ली एक्सिडेन्टका घटनाहरू, सवारी साधन चलाउने व्यक्तित्वहरूका लागि नर्मल्ली एक्सिडेन्टका घटनाहरू, ठुलो होइन नर्मल्ली, त्यो प्रकारको सिचुएसन पनि यहाँहरूले विगतको समयमा झेल्नु भएको अवस्था रहेको छ। जस्ताको तस्तै मैले यहाँहरूका लागि बताइदिएँ। आरोग्यको स्थिति घर परिवार अन्य व्यक्तित्वहरू बिचमा भलै एक दुईजनासँग राम्रो भए पनि अन्य परिवारका सदस्यहरू बिचमा चाहिँ केही तिक्तता या तपाईँ मनमुटावका स्थितिहरू सिर्जना भइदिनु यत्तिकै है, नपाउनु नखानु नगुमाउनु, तर के छ यत्तिकै आर्ग्युको स्थिति, इल्युजनको स्थिति, शङ्का उपशङ्का, त्यो प्रकारको सिचुएसन यहाँहरूले सामना गरिराखेको अवस्था थियो है। अब सन् 2026 मा कैयौँ परिवर्तनका स्थितिहरू यहाँहरूको लाइफमा आइराखेको छ। एक प्रकारको टर्निङ पोइन्ट पनि भन्नुहोस्, एक होइन, दुई होइन, तीन होइन, चारवटा टर्निङ पोइन्ट यहाँहरूको रहेको छ। पहिलो व्यापार व्यवसाय बिजनेसमा ग्रोथ पनि रहनेछ, परिवर्तनको स्थिति। दोस्रो फरेनर कन्ट्री अनि वैदेशिक यात्रा, यहाँहरूको विदेश ट्राभलको स्थिति, नयाँ क्षेत्रको भ्रमण जहाँ धन लाभ अवश्य पनि रहनेछ। अर्को यहाँहरूलाई लोटरी या कुनै पनि साझेदारी कर्महरू या तपाईँको चाहिँ कुनै पनि नयाँ व्यक्तित्वको साथ सहयोग सपोर्ट यहाँहरूका लागि अवश्य पनि रहनेछ। चाहे त्यो लेडिज होस्, चाहे जेन्ट्स होस्, चाहे पार्टनरसिपमा होस्, चाहे वर्किङ प्लेसमा होस्, चाहे यहाँहरूको बिजनेस पोइन्टमा होस्, हर सेक्टरमा परिवर्तनको स्थिति अवश्य पनि रहेको छ मेष राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा अर्को रहेको छ यहाँहरूको एजुकेसन, हायर एजुकेसनमा एकदमै राम्रो गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ, जहाँ मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। अब यहाँनिर अर्को निकै महत्त्वपूर्ण कुरा मैले बताउँदैछु सज्जनबिन, 18 वर्षपछि हेर्नुहोस् है, एक होइन, दुई होइन, तीन होइन, 18 वर्ष पछाडि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह, जो अन्तरिक्षमा पनि देखिन्न, अदृश्य भए पनि आफ्नो कार्य पुरा गरेर छोड्छ सज्जनबिन। राहु ग्रह जो कलियुगको पनि राजा समान रहेको छ, एकदम fast develop, fast vision, fast mind, will पावरका साथमा एकदमै राम्रो प्रभाव जहाँ राहुले एकादश भावमा बसेर गर्दैछ यहाँनिर। अब किन गर्दैछ, कुन कुन क्षेत्रमा यहाँहरूलाई लाभ चाहिँ दिलाउनेछ, त्यस्तो लाभ जुन आकस्मिक लाभ। राहु जुन भावमा बस्छ, लेखेर राख्नुहोस् एउटा डायरीमा, पेन छ भने लेखेर राख्नुहोस्। राहु जुन भावमा बस्छ या जुन भावमा दृष्टि, जुन घरमा दृष्टि दिन्छ, राहुका पनि तीनटा दृष्टि हुन्छन् सज्जनबिन है। त यहाँनिर जुन भावमा दृष्टि दिन्छ या जुन भावमा राहु बसेको हुन्छ, पूर्णतया 100% शुद्ध फल राहुले दिँदैन। यो युनिभर्सल ट्रुथ रहेको छ, ध्रुव सत्य कुरा, अकाट्य पनि रहेको छ सज्जनबिन है। र साथमा यहाँनिर एकादश भावमा पनि लाभ यहाँहरूलाई रहनेछ, तर पूर्णतया रहने छैन, अपूर्ण रहनेछ। कहिलेकाहीँ आकस्मिक रूपमा नचिताएको क्षेत्रबाट लट्री चिट्ठा या तपाईँको चाहिँ कुनै पनि त्यस्ता कामहरूबाट सफलता, तर थोरै यहाँहरूले झिन्टल भएर कार्य गर्नुहोला, या रिसर्च लाइन या यहाँहरूको खुबी या त यहाँहरूको भिजन सफल भइदिनु, त्यो प्रकारको सिचुएसनमा राहुले यहाँनिर तपाईँहरूको लागि सन् 2026 मा महाकरोडपतिको संयोग बनाउँदैछ। चाहे प्रपर्टीबाट होस्, चाहे जग्गा जमिन भवन या घरको सेक्टरबाट होस्, रियल इस्टेटसँग जोडिएका काम कारोबारबाट होस्, चाहे विदेशबाट, नसोचेको क्षेत्रबाट धन एकत्रित गरेर यहाँहरूलाई प्राप्तिको योग राहुले बनाउँदैछ। र साथमा राहु स्याडो प्लानेट ग्रह रहेको छ, मैले अघि पनि भने यहाँहरूका लागि, जहाँ यहाँहरूलाई एउटा एकदमै जहाँ तपाईँको चाहिँ शक्तिशाली बनाउनेछ राहुले, जहाँ विरोधी पक्षलाई पनि आफ्नो बसमा एट्र्याक्सन गर्न सक्ने खुबी यहाँहरूलाई राहुले पनि दिनेछ सज्जनबिन। ऋण चुक्ता गर्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। जो व्यक्तित्वहरू पोलिटिक्स सेक्टरमा लागिरहनु भएको छ, ख्याल राख्नुहोस्, चुनाव, परीक्षा, प्रतियोगिता तीनटी चिजमा हार खानुपर्ने जरुरी छैन यहाँहरूका लागि, किनकि पञ्चम भाव पनि अत्यन्त राम्रो बनिराखेको अवस्था रहेको छ, फिफ्थ लर्ड, र साथमा राहुले पनि कृपावान गर्दैछ। यहाँहरूका लागि विशेष रूपमा सफलता मिल्ने समय र सङ्केत र गुड न्युज सुन्न सक्ने समय या माङ्गलिक कार्यको स्थिति पनि बनिरहेको अवस्था रहेको छ। सन् 2026 मा यहाँहरूको घरमा सन्तानको सुख आनन्दतादेखि लिएर हर क्षेत्रमा जे होस् सक्सेसता यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। विगतको भन्दा सन् 2026 निकै महत्त्वपूर्ण वर्षका रूपमा यहाँहरूले साबित गर्न सक्नुहुनेछ। यहाँहरूको मेहनत सँगसँगै भाग्यले पनि साथ दिने समय, ग्रहको प्लेसमेन्टले पनि साथ दिने समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ, जहाँ एरिस साइन मेष राशि हुने व्यक्तित्वहरूका लागि सज्जनवृन्द। अब यहाँनिर शनि यानि स्याटर्नको कुरा गरौँ। शनि जहाँ तपाईँ चाहिँ रेट्रोग्रेड अवस्थामा पनि रहनेछन् सन् 2026 मा। वर्षमा एकचोटि त रेट्रोग्रेड यानि तपाईँको चाहिँ वक्री अवस्थामा पनि रहने गर्दछन् शनि। शनि साढे साती पहिलो चरण पनि चलिराखेको अवस्था रहेको छ। मेष राशिलाई राम्रो गर्दा पनि कता कता तपाईँको चाहिँ मैले नराम्रै गरेको हो कि त्यो प्रकारको सिचुएसन मनमा भाव रहन सक्छ। या थर्ड पर्सन व्यक्तिले के कस्तो भन्ने हो, या घर परिवारको व्यक्तित्वले के कस्तो, या लभ पार्टनरले के कस्तो, या म्यारिड लाइफको तपाईँको चाहिँ आफ्नो जिन्दगीलाई अगाडि बढाउने जो तपाईँको चाहिँ आफ्नो हस्ती, महान हस्ती या श्रीमती, वाइफ या तपाईँको चाहिँ हस्बेन्डले के के भन्ने हो, राम्रै गर्दा पनि त्यो प्रकारको शङ्का उपशङ्काहरू मनमा डुलिरहने, घुमिरहने, मडराइरहने त्यो प्रकारको सिचुएसन रहन सक्छ। र साथमा यहाँहरूका लागि शनिले मेहनत गराएर यहाँहरूको मेहनत खेर फाल्ने छैन, यहाँहरूको मेहनतको फल शनिले पूर्णतया दिनेछन् सन् 2026 मा। सज्जनवृन्द, गरिएको काम कारोबारमा सफलता, कहिलेकाहीँ थोरै रुकावट त हर कोहीको जिन्दगीमा अवश्य पनि आउने गर्दछ, हर कोही व्यक्तित्वको, तर त्यसलाई डटेर जसले सामना गर्ने गर्दछ त्यही महान हस्ती बन्ने गर्दछ, त्यही सफलताको त्यो केन्द्रबिन्दु चुम्न सक्दछ, त्यो शिखर चुम्न सक्दछ। सज्जनवृन्द, यहाँहरू पनि धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि। मेष राशि एकोहोरो प्रकृतिको राशि रहेको छ र साथमा कहिलेकाहीँ प्राय मेष राशिका व्यक्तित्वहरूलाई के हुन्छ भन्दाखेरि अरूको कुरा सुन्नै मन नपर्ने, रिस धेरै उठ्ने, जसले आफ्नो खुट्टामा आफै बन्चरो सोझ्याउने, आफ्नो खुट्टामा आफै बन्चरो सोझाउने, पछि गएर याद आउँछ, बाघ गयो बुद्धि आयो है, त्यो प्रकारको सिचुएसन पनि मेष राशिका व्यक्तित्वलाई भनिदिन्छ सज्जनवृन्द, नभनेको होइन। पश्चाताप पनि बन्छ र सुरुवाती चरणमा इगोले अर्कै मोड लिन्छ, पछि गएर फेरि याद आउँछ, ओहो मैले यो गर्न नहुने कुरा हो तर गरियो, अब के गर्ने, त्यो प्रकारको सिचुएसन पनि हुन्छ है मेष राशिका व्यक्तित्वहरूका लागि। धेरै तातो र धेरै चिसो चिज यहाँहरूले ग्रहण नगर्नुहोला। यहाँहरूले अत्यन्त आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गर्नुहोला, हनुमानजीको पूजा आराधना पूजा पाठ गर्नुहोला, हनुमान सङ्कट मोचन स्तोत्रको पाठ गर्नु, पञ्चमुखी हनुमानजीको स्मरण गर्नु अत्यन्त राम्रो भएर जानेछ। भाग्यमा जागरुकता छाउनेछ। देवगुरु बृहस्पतिले भाग्य खोल्दैछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूका लागि नाम दाम स्ट्याटस कैयौँ क्षेत्रमा शुभ सफलताको स्थिति देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि भगवान गणेश विघ्नहर्ताको पनि आराधना पूजा पाठ गर्नुहोला। यहाँहरूका लागि शुभै शुभको स्थिति रहनेछ सज्जनवृन्द। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ सज्जनवृन्द। र साथै यहाँहरूलाई पनि कामहरू रोकिन्छ, बाधा या परिवारमा तपाईँ त्यो प्रकारको सिचुएसन बनिराखेको छ, कुनै पनि दोष बाधा भयद्वारा पीडित हुनुहुन्छ या तपाईँ चाहिँ डराइरहनु भएको छ भने जसलाई शान्ति सोल्युसन के कस्तो रहेको छ या ग्रह गोचर के काम गर्दा अत्यन्त बेटर रहेको छ या विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा एक बार तीन बार 10 बार तपाईँको चाहिँ जय शनिदेव लेख्न नभुल्नुहोला। शनिदेवको कृपा यहाँहरूको जीवनमा शुभ बनोस्। र साथमा 9846647395 मा चिना कुण्डली एनालाइसिस गर्नु छ भने यहाँहरूले सिधै म्यासेज कल गर्न सक्नुहुनेछ। हर।